मोबाइल एप्सबाट ट्याक्सी बुकिङ भनेकै बेला ट्याक्सी फेला। नमस्कार, म रिना। हामीलाई ढिला हुँदा त गाडी पनि ढिलै आइदिएको जस्तो लाग्छ। ट्याक्सी खोज्यो भनेकै बेला त ट्याक्सी पनि भेटिँदैन। ट्याक्सी भेटे पनि ट्याक्सीले असुल्ने ज्यादा भाडाबाट तपाईँ हामी वञ्चित छैनौँ। तपाईँहरूमध्ये कोही न कोही यो पीडाबाट गुज्रनु भएको छ होला, तर अब ट्याक्सीसँग जोडिएको समस्या हल हुनेछ। अब हामीले भनेकै ठाउँमा सुलभ मूल्यका साथ ट्याक्सी चढ्न पाउने भएका छौँ। अब तपाईँहरूले ट्याक्सी चाहेकै बेला अनलाइन स्मार्ट एप मार्फत ट्याक्सी बुकिङ गर्न सक्नुहुनेछ। अनभर स्मार्ट ट्याक्सी मोबाइल एपबाट तपाईँहरूले आफू जहाँ हुनुहुन्छ त्यहीँ नै ट्याक्सी बोलाउन सक्नुहुन्छ। अब दिनदिनको ट्याक्सी भाडामा किचकिच पनि हुँदैन, किनकि यी ट्याक्सीहरूले मिटरमा उठेको रकम नै लिनेछ। अनभरमा 200वटा स्वरोजगार ट्याक्सी चालक दर्ता भएका छन्। अनभरका संस्थापक ओम खड्काका अनुसार यस एप मार्फत सेवा दिने ट्याक्सीहरूलाई GPS tracking गरिएको छ भने चालकहरूले सेवा दिइरहेको समयमा त्यसलाई अन राख्छन् र एप मार्फत नै यात्रुले अनुरोध गरेको ठाउँमा उनीहरू म्याप हेरी यात्रु भएकै स्थानमा पुग्छन्। यो सेवा सुचारू गर्नका लागि एप डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि रजिस्टर गरी आफ्नो स्मार्टफोनबाट यो एप खोल्नुपर्छ। त्यसपछि आफू रहेको स्थान देखाउँछ र आफू कुन गन्तव्यमा पुग्ने हो त्यसमा क्लिक गर्नुपर्छ या गन्तव्यका स्थानको नाम लेख्न पनि सक्नुहुन्छ। अनि अनभर एपले त्यो गन्तव्यमा पुग्ने सबैभन्दा छोटो रुटको जानकारी दिन्छ र त्यसपछि फाइन्ड ट्याक्सीमा क्लिक गर्नुपर्छ। आफू नजिक देखिएको ट्याक्सीलाई एप मार्फत अनुरोध गर्नुपर्छ। अनुरोध स्वीकारिसकेपछि तपाईँले ड्राइभरको नाम, फोटो र नम्बर पनि देख्नुहुनेछ। यदि कुनै सामग्री छुटिहाल्यो भने कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। विदेशी आगन्तुकलाई यस सेवाबाट झनै सहजता मिल्नेछ। अनभरमा अब झन्डै थप 400 ट्याक्सी जोडिने प्रक्रियामा आइसकेका छन्। हामी आफ्नै ट्याक्सी नभएकाले चालकले आफूलाई पाएक पर्दा मात्र GPS on गर्न सक्नेछन्। नेपालमा सकेसम्म चालकहरूले अनलाइन बुकिङ लिन चाहेको देखिँदैन। खड्काले भने अब बिस्तारै यो प्रविधिमा नगई सुख छैन। Please do comment and don't forget to subscribe our YouTube channel. Thanks for watching. Me Rina signing out.